म जान्छु है साथी।
खाजा खाएर जाऊ न।
नाइ, आमालाई काम छ गर्नु छ, म जान्छु है साथी।
ए जुनु, घरमा आएर त के हेरिरहेकी हँ यहाँ?
के होइन आमा?
हातखुट्टा धोएर आइज खाजा खान, म खाजा ल्याइन्छु।
आमा मलाई खाना मन छैन, पेट दुखिरहेछ।
त्यो बोक्सीको छोरीको सङ्गत नगर भन्दा तँलाई हुँदैन। के गर्नु, के के मोहनी लाई हिँड छिटो भात त्यहाँ खाजा खान।
हामीसित खानेकुरा थिएन, त्यसैले आज बर खाएर आएकी। अनि अघि मैले दिएको खाना चाहिँ किन नखाएकी त? आमाले भन्नुभयो सधैँ अर्काले दिएको खानु हुँदैन रे, मगन्ते हुन्छ रे।
टिका लगाएर आएको पैसा मेरै त हो नि, म यही पैसा शान्ताको बुवाको श्राद्धको लागि दिन्छु। साथी, मैले तिमीलाई कथा पढाउन कति खोजेको, तिमी त यहाँ पो रहेछौ।
के भयो, किन कुटेको उसलाई?
यसले कुरेत बाजेको बाछो खाई, अनि यसलाई त निकाल्नै पर्छ यो गाउँबाट।
तिमीहरूले ठिक गर्यो, यसलाई अझै कुट्नै पर्छ।
हेर न मैले गौतम बुद्ध बनाएँ। हेर त उता के भएछ, भिडभाड पनि छ। जाउँ न हेर्नु।
नाइ, म त जान्नु।
जाउँ न जाउँ।
के भयो जुनु, किन आत्तिए कि?
सर हेर्नु न त्यहाँ शान्ताको आमालाई कुटेर मार्न रे। सर हेर्नु न।
जाऊ ल, हिँड, जाऊ।
यसलाई निकाल्नुपर्छ गाउँबाट, बोक्सीलाई निकाल्नै पर्छ, यसलाई गाउँबाट निकाल्नुपर्छ।
छोड्नुहोस्, छोड्नुहोस्।
बोक्सी हो यो बोक्सी।
तपाईँहरूले
हेर्नुहोस् सर, यसले फेरि मैले बाछीलाई।
चुप लाग्नुहोस् तपाईँहरू। मान्छेलाई बिना बित्थामा कुटेर हुन्छ, कुठामा लागेर केही भयो भने के गर्नुहुन्छ? जानुहोस् आफ्नो आफ्नो घरतिर।
तिमीहरू स्कुल।
आमा तपाईँ यहाँ रगत आएछ। सर आमा धेरै चोट लागेको रहेछ।
आमा,
गरिब र दुखी हुनु पनि अभिशापै रहेछ। पण्डितको बाछो भिरबाट लड्यो, मलाई बोक्सीको आरोप लाए मास्टर बाबु।
हाम्रो समाज नै यस्तो छ बहिनी, के गर्ने, सबै बलेको आगो ताप्छन्। यस्तासँग जोगिएर बसेको राम्रो हुन्छ बहिनी। घर जानुहोस्, म पनि गएँ।
आमा हिँड्नुहोस् न, घर जाउँ न, यहाँ चोट पनि लागेको रहेछ।
मलाई केही भएको छैन बाबा, मलाई केही भएको छैन, म एक्लै जान सक्छु। तिमीहरू जाऊ है, पढ्न जाऊ।
साथी साथी, एक दिन तिमी र म पनि ठुलो भएपछि तिम्रो आमालाई पिट्नेसँग बदला लिनुपर्छ है।